शान्त र सुन्दर वातावरणमा बसेर परिवार, साथीभाइ तथा आफन्तजनसँग यादगार समय बिताउन चाहनुहुन्छ भने हुक्का क्याफे चिल आउट सेकुवा लाउन्ज राधे राधे भक्तपुरलाई सम्झनुहोला। यहाँ हुक्का सेकुवासँगै अन्य स्वादिष्ट खानेकुराहरूको मजा लिन सकिन्छ। म त आइसकेँ, तपाईँ पनि आउने होइन त? Hukka cafe chill out sekuwa lounge Radhe Radhe Bhaktapur. अहिले नै फोन गरिहाल्नुहोस् 9851162915, 9851344524। पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE. स्वादिलो र स्वस्थ खाना तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
त्यो बैगुनीको कुरा नगर्नुहोस् बुवा। अर्जुन फर्केर आएर उसलाई हस्पिटलबाट लैसक्यो।
अनि अर्को कुरा, सम्धिनीको घर गएर नातिलाई पनि ल्याइहाल्नु। मलाई कस्तो नातिलाई देख्न भेट्न मन लागिरहेछ।
अनि किन हजुरहरूले आमालाई सबै सत्य कुरा नभन्नु भएको?
आमालाई मुटुमा समस्या छ, तलमाथि के होला भनेर सबै सत्य कुरा बताएकै छैन।
छोरी!
आमा?
आमा के भयो?
आमा, कस्तो छ अहिले हजुरलाई?
ठिकै छ, तिमीहरूको माया भएको छ। अब त बाँच्छु होला। आऊ न यता आऊ बुहारी, यता आऊ।
तपाईँ को हो, कहाँबाट आउनुभयो अनि तपाईँको कथा के हो?
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
तपाईँ को हो, कहाँबाट आउनुभयो अनि तपाईँको कथा के हो, सबै कुरा बताउनुहोस्। कुरा बनाएर बनावटी कुरा नगर्नुहोस्, सबै सत्य सत्य बताउनुहोस्।
भगवानले मेरो जीवनको कथा नै दुःखले भरिएको लेखिदिनु भएको छ। फेरि त्यही कथालाई मैले बनावटी बनाएर किन अरू कसैलाई दुःख दिन्छु? हजुरहरूले यति धेरै माया दिनुभएको छ, हजुरहरूसँगै म किन झुट बोल्छु र?
आमाको स्वास्थ्य अवस्थाले गर्दा तपाईँ हाम्रो घरमा रोकिनु परेको छ। आफ्नो छोराले त्यति धेरै माया गर्ने आफ्नो बुहारी मरिन् रे भन्ने सुन्दा आमालाई धेरै गाह्रो हुन्छ। हुन त मलाई तपाईँ को हो, कहाँबाट आउनुभयो भनेर थाहा पाउने कुनै पनि मन थिएन, तर पनि आमाले तपाईँको बारेमा थाहा नपाए पनि मैले थाहा पाउनुपर्छ।
भन्नुहोस्, तपाईँ को हो?
म एउटी दुखी नारी हुँ, भाग्यले ठगिएकी अनि कसैको माया नपाएकी नारी। यहाँबाट त्यस्तै 2 घन्टाको बाटो हिँडेपछि मेरो गाउँ आउँछ, दुई पिपल। सानैमा आमा बुबा बित्नुभयो, काकाले हुर्काउनु भयो। काकाले मलाई धेरै माया गर्नुहुन्थ्यो, आफ्नै काखमा खेलाउनुहुन्थ्यो, गालामा माया गर्नुहुन्थ्यो। पछि ठुलो हुँदै जाँदा थाहा भयो, काकाले गर्ने माया एउटा बाउले छोरीलाई गर्ने माया होइन रहेछ भनेर। उहाँको मनमा मेरो लागि माया होइन, पाप र स्वार्थ भरिएको रहेछ। काकी घरमा नहुँदा काकाले मलाई एक्लै कोठामा बोलाएर शरीर सुमसुम्याउने, आफ्नो शरीरमा तेल लगाइदिए भन्ने, गाला मुसार्ने, कता कता छुने गर्नुहुन्थ्यो। त्यो सब गरिरहँदा मलाई एकदम नराम्रो लाग्थ्यो। एक्लै बसेर रुन्थेँ, कसैलाई भन्न पनि सक्दिनथेँ। मेरो बुवा आमा भइदिनु भएको भए त्यो सबै सहनु पर्दैन थियो भनेर बकानिन्थेँ।
अनि आफूमाथि काकाले गर्नुभएको अन्यायको बारेमा तपाईँले काकीलाई भन्नु भएन?
एकपटक भनेको थिएँ, काकीले तेरो काका त्यस्तै हो, आफै बचेर बस भन्नुभयो। तर काकाको घरमा त्यो सिलसिला रोकिएन। म जसोतसो आफूलाई बचाउँदै भाग्थेँ। गाउँकै स्कुलबाट एसएलसी दिएँ र तल बजारको क्याम्पसमा +2 पढ्न थालेँ। क्याम्पस पढ्दै जाँदा गाउँकै चक्र नामको केटासँग म नजिकिन थालेँ र प्रेम बस्यो। र मैले चक्रलाई मलाई काकाले गर्ने व्यवहारको बारेमा सबै सुनाएँ। माया प्रेम बढ्दै जाँदा चक्रले मलाई काकाको घर छोड अनि मसँग बिहे गरेर आऊ भन्नुभयो। मैले उहाँले भने जस्तै गरेँ र मैले एक रात काकाको घर छोडेर चक्रसँग बिहे गरेँ।
चक्रले तपाईँलाई धेरै माया गर्नुहुन्थ्यो होला नि, होइन? त्यति धेरै अप्ठ्यारो समयमा तपाईँको साथ दिएका रहेछन्, फेरि किन घर छोडेर भाग्नुभयो?
बिहे गरेको केही समयसम्म चक्र र मेरो सम्बन्ध राम्रो थियो। उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो। उहाँको मायाले गर्दा काकाको घरमा भोगेको सबै पीडाहरू भुल्दै थिएँ। तर केही समयपछि चक्र गाउँकै केटीसँग लागेर मलाई हेला गर्न थाल्नुभयो। राति घर ढिलो आउने, आए पनि रक्सी खाएर मलाई पिट्ने कुट्ने गाली गर्ने गर्नुहुन्थ्यो। ए हजुर आउनुभयो, बस्नुहोस् न, म खाना पस्किन्छु, खाएर घुप्लुक्कै सुत्नुहोस्।
खान्न तेरो भात, तै खा तेरो भात। किन म भात खाएर सुतेपछि लुसुक्क अन्तै जाउँला भनेर होइन?
भन्न, त यो गाउँमा कुन चाहिँ भुस्तिग्रेसित सल्केकी छस्? तेरो आनी बानी ठिक छैन। म नभएको बेला यो घरमा कुन चाहिँ नाठो आउँछ? भन भन, हेरिरहन्छस्? भन।
किन यस्तो भन्नुहुन्छ हजुर? म हजुरलाई कति माया गर्छु, हजुरलाई थाहा छ त। मेरो मरेर जानुभएको बाबा आमाको कसम, म हजुर बाहेक अरू कसैको बारेमा सोच्न पनि सक्दिनँ। त्यही भएर त हजुरले जे गरे पनि सहेर बसेकी छु त।
ए, सहेर बसेकी थिएस्, त्यसो भए जा, मेरो घरबाट अहिले निस्केर गइहाल। जा, कोसँग जान मन छ जा। तँ गइस् भने मलाई पनि ढुक्क हुन्छ। जा जा, तँ गइस् भने यो गाउँकी उर्मिलालाई ल्याएर यो घरमा रजाइ गर्छु। त्यो उर्मिलाले मलाई कति धेरै माया गर्छ। त्यो उर्मिला छ नि तँभन्दा हजार गुणा राम्रो छ, बुझिस्?
किन सधैँ रक्सी खाएर यस्तो गर्नुहुन्छ? रक्सीले खराबी गर्छ। हजुरलाई तलमाथि केही भयो भने म के गर्नु?
हो, तैँले चाहेको पनि त्यही हो। मलाई तलमाथि भइजाओस्, म मरिजाओस्, त्यसपछि तेरो यो गाउँमा जोसँग तलमाथि छ त्यहीसँग गइहालौँ, यही सोचेको थिएँ छैन त?
हजुरले मलाई जति कुटे पनि, जति पीडा दिए पनि मैले हजुरलाई मन पराएर माया गरेर हजुरसँग जिन्दगी बिताउँछु भनेर आएकी हुँ। म हजुरलाई छोडेर कतै पनि जान्न।
अझै जान्न पो भन्छस्? तँ गएनस् भने त्यो उर्मिलालाई ल्याएर मैले यो घरमा कसरी मोज मस्ती गर्नु? अझ अर्ती उपदेश पो दिन्छस् तैँले मलाई? अर्ती उपदेश दिन्छस्? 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 आइन्दा अर्ती उपदेश दिनेस्। तेरो भात तै खा डङ्किनी।
चक्रको मनमा म प्रति फेरि कहिल्यै माया पलाएन। रक्सी खाँदा पनि नखाँदा पनि के के न्यु पारेर मसँग झगडा गरिरहनुहुन्थ्यो, मलाई पिटिरहनुहुन्थ्यो। पछि पछि त मलाई अझ झन् धेरै दुःख दिन थाल्नुभयो, तर पनि म सहेरै बसेको थिएँ।
किन सहेर बस्नुभयो यति धेरै अन्याय? किन बदलामा आफूले केही पनि गर्नु भएन? आफूले प्रतिकार गर्न नसके पनि गाउँमा पुलिस चौकी हुन्छ, ऊ विरुद्ध उजुरी दिन सक्नु पर्थ्यो। उसले कुट्दा पिट्दा तपाईँले रोकेको भए, बदलामा जवाफ फर्काएको भए उसले तपाईँलाई त्यस्तो गर्न छोड्थ्यो होला नि।
उसँग झगडा गरेर, उसलाई सजाय दिएर, उसँग नराम्रो भएर मलाई कसरी खुसी मिल्थ्यो र? उसको घरबाट भागेर जाउँ भने पनि जाने ठाउँ कतै थिएन। आमा बुवा बितिहाल्नुभयो, काकाको घर फर्किने मन थिएन। म के नै गर्न सक्थेँ र?
यही माया र नाताले त रोक्छ नि सबै कुरा। मायाले मान्छेको जिन्दगी सपार्छ अनि बिगार्छ पनि। माया भनेको नि दुईतर्फी हुनुपर्छ। तपाईँले उसलाई माया गरिरहने, उसले तपाईँलाई घृणा गरिरहने, त्यसरी एउटा घर कसरी बस्छ? त्यो घर कसरी सुन्दर हुन्छ?
जन्मदेखि नै पीडै पीडा भोगेको छु मैले। आफ्नो मान्छेको माया कस्तो हुन्छ, साथ कस्तो हुन्छ, मैले कहिल्यै महसुस गर्न पाइनँ। बिहानै उठ्यो लोग्नेको कुटाइ, गाउँमा कसैसँग बोल्यो लोग्नेको कुटाइ, घरबाट कतै निस्क्यो लोग्नेकै कुटाइ, रात पर्यो कि मुटु काम्न थाल्थ्यो, चक्र कति बेला आउँछन् र मलाई फेरि कुट्न थाल्छन् भनेर। अरूको श्रीमान श्रीमती मिलेर हिँडेको देख्दा मलाई पनि त्यसै गरी हिँड्न मन लाग्थ्यो। अरूको श्रीमानले आफ्नो श्रीमतीलाई केही किनेर ल्याइदिँदा मलाई पनि मेरो श्रीमानले केही ल्याइदिए हुन्थ्यो नि जस्तो लाग्थ्यो। अरूको श्रीमानले आफ्नो श्रीमतीलाई घुमाउन लिएर जाँदा मलाई पनि घुमाउन लिएर गयो हुन्थ्यो नि जस्तो लाग्थ्यो। तर पनि ती सबै रहरहरू मारेर मैले माया मात्र त खोजेको थिएँ, तर त्यो पनि पाइनँ। हरेक दिन हरेक रात रुँदै बिताएँ। मेरो भाग्यमा यस्तै लेखेको रहेछ भन्दै बस्यो। कस्तो फुटेको कर्म मेरो।
हेर्नुहोस्, यसरी आफ्नो भाग्यलाई दोष नदिनुहोस्। संसार यस्तै हो। कोही माया नपाएर तडपिएका छन्, कसैलाई माया धेरै भएर पचेको छैन। अनि तपाईँ त्यो घरबाट भागेर यहाँसम्म कसरी आउनुभयो?
दाई, आमाले हजुरहरूलाई खाना खानको लागि बोलाउँदै हुनुहुन्छ। सन्ध्या, हजुर पनि आउनुहोस् है।
हेर्नुहोस्, अहिले जाउँ।
अब त पहिलाको जस्तो रुन पनि छोडिछौ, नत्र त तिम्रो मुहारमा खुसी देख्न पनि मुस्किल भइसकेको थियो। धेरै पछि आज देखेँ। बिस्तारै पहिलाको जस्तै चुलबुले चञ्चले सपना हुनु है। तिम्रो अनुहारबाट हाँसो हराएको खासै राम्रो देखिँदैन।
सिमरनले आएर मलाई सबै कुरा भन्यो। भाउजू भेटिनु भयो, अब म यो जेलबाट निस्किन्छु रे, धेरै चिन्ता नलेऊ नरौ भनेपछि म रोएको छैन आकाश। अनि मैले अर्को कुरा पनि थाहा पाएँ, हजुरले मलाई धेरै माया गर्नुहुँदो रहेछ। मनमा माया भए पनि लुकाउनु भएको रहेछ।
हो सपना, म अझै पनि तिमीलाई धेरै माया गर्छु। म दुनियाँको एउटा यस्तो पुलिस हुँ होला जसले आफैले थुनेको कैदीलाई माया गर्छु भनिरहेको छ, त्यो पनि जेलमा। तर जति माया लागे पनि के गर्नु, कानुनले तिमीलाई निर्दोष साबित नगरेसम्म तिमीलाई मैले यो जेलबाट निकाल्न सक्दिनँ।
म पनि हजुरलाई धेरै माया गर्छु आकाश। हजुरको बाध्यतालाई पनि बुझेको छु। म आफूले गरेको गल्तीको सजाय काटेर निस्किन्छु। अब केही दिन त हो, चिन्ता नगर्नुहोस् न।
मलाई अहिले साह्रै दुःख लागिरहेको छ सपना। मैले तिमीलाई पहिले नै माया गर्छु भनेर किन भनिनँ? यदि मैले पहिले नै तिमीलाई भनेको भए मेरो मायाले तिमीलाई गलत बाटो रोज्न दिँदैन थियो होला है।
ढिलै सही, कमसेकम भन्नु त भयो। मैले त झनै आफ्नो मनको कुरा लुकाएर हजुरप्रति व्यवहारमा पनि माया देखाउन सकेको छुइनँ। हजुरले भन्नुहुन्न थियो भने म त झनै सक्दिनँ थिएँ आकाश।
अबदेखि म मनमा कुरा लुकाएर राख्दिनँ, सबै कुरा भन्छु। मैले आमा र दिदीसँग कुरा गरिसकेँ सपना, तिमीलाई नै घरको बुहारी बनाउँछु भनेर। तिमी जेलबाट निस्केपछि शिशिर भिनाजु र राजाराम काकासँग कुरा गरेर तिम्रो हात माग्छु। के तिमी मसँग विवाह गर्न तयार छौ सपना?
होइन, यो शिशिर दाईको घरमा आएर बसेकी नयाँ केटी चाहिँ को रहेछ? कस्ती छ भनेर देखेको छैन। सिमरनलाई सोधौँ रिसाइहाल्छ। यसो घरमै गएर लुकेर हेरौँ भने कहीँ कसैले देखिहाल्यो भने सब चौपट। बल्ल बल्ल अलिअलि राम्रोसँग बोल्न थालेछ सिमरन, त्यो पनि सकिन्छ। ओइ कार्तिके, कहाँ हिँडिस्? अब त दाइसँग बोल्न नि हुन्न होइन? यसो गाडी लाइनमा के छिराएको थिइस्, ठुलो भइस्।
ए मक्करे दाइ, गाडीको लाइनमा हिँडेँ नि दाइ, कहाँ ड्राइभरै भयो त, खलासी हो नि दाइ। गाह्रो छ दाइ, सबैले खले खले भनेर हेप्ने, खान बस्न सुत्न उठ्न केहीको ठेगान नहुने, ड्राइभरले पनि गाली मात्रै गर्ने, कहिले पिट्ने, गाडी सिक्न त दिँदै नदिने। म त फर्केँ दाइ।
अनि एकैचोटि ड्राइभर हुन्छस् त? जे काम पनि मन लगाएर गर्नुपर्छ अनि सफल भइन्छ। अब अलिअलि गाली कुटाइ पिटाइ भनेर त खाइहालिन्छ नि।
अब मिहिनेत गरेपछि फल पाइन्छ भने तपाईँलाई जति अरू कसलाई थाहा होला र दाइ। गाउँमा गाली कुटाइ खाँदा खाँदा सिमरन दिदीलाई बल्ल तल्ल अलिअलि फकाउनु भएको रहेछ। थाहा पाएँ दाइ, गाउँ आएपछि मैले सबै थाहा पाएँ।
चुलाक झन् अर्थी दिइरहेको छु, लिनु छैन, उल्टै दाइलाई जिस्काएको छ यहाँ। बरु भन्, अब गाउँमा के गर्ने विचार छ तेरो?
के गर्नु दाइ, गाउँमै बसेर केही काम गर्नु पर्ला। हुन त अब तपाईँको अनुहार हेरिसक्दा गाउँमा पनि के बसौँ जस्तो लाग्छ। त्यही शिशिर दाईको आश छ, फेरि बुढा पनि आफै बेग्लै तनावमा छन् जस्तो छ।
के हो शिशिर दाइलाई के को तनाव?
खोइ दाइ, अस्ति तल शिशिर दाईलाई देवीघाटमा भेटेको थिएँ, त्यतिखेर काठमाडौँबाट भाउजू नली एक्लै आउनु भएको रहेछ। फेरि अहिले गाउँमा को नयाँ बुढी लिएर आएर घरमै राख्नु भएको छ अरे भनेर सरस्वती र अप्सरा काकीहरू हल्ला गर्दै हिँडेका छन्। खोइ म त केही बुझ्नै सक्दिनँ।
अहिले म गएँ, आफूलाई यहाँ बेग्लै तनाव छ।
होइन, यो शिशिर दाई पनि फटै निक्ले क्या हो? बिहे एउटीसँग, घरमा अर्कीसँग। हैट, त्यस्तो त होइन होला। झन् भाउजू आएपछि सिमरनको हात माग्न जाउँला भनेको, आउन त आइन्, कुन भाउजू आइन् आइन्। होइन, यो शिशिर दाईको घरमा भएको नयाँ केटी चाहिँ को रहेछ पत्ता नलगाइ भएन।
बुढा, हाम्री बुहारीले काम त सबै जानेकी रहेछ है। यो गर्दिनँ त्यो गर्दिनँ केही पनि नभन्ने। अघि सिमरनले भाँडा माझ्छु भन्दै थिए, ऊ आफै गएर माझ्न थाले।
गाउँघरको मान्छे चुलो चौका र घाँस दाउरा त जानेकै हुन्छन् नि। अब गर्छु भनी भन्दैमा यो घरको सबै काम चाहिँ गर्न नदिनु, बिचरीलाई गाह्रो हुन्छ।
लु भयो है, मैले जति माया तपाईँले गर्नुहुन्छ र मेरो आफ्नै बुहारी हो सन्ध्या, माया पनि गर्छु काम पनि लाउँछु। आजसम्म हजुरले यो घरमा भाँडा माझेको भात पकाएको केही थाहा छैन मलाई, अझ बढी कुरा गर्नुहुन्छ।
के रे शिशिर र सिमरन तिम्रो पेटमा हुँदाखेरि तिमीलाई भात पकाउने, तिम्रो लुगा धोइदिने, घरको सबै काम गर्ने कसले गर्यो? यो राजारामले। अहिले पो घरमा तिमी छौ, छोरी छे, सन्ध्या छे, मैले भाँडा माझ्नु भएन क्यारे?
माझे त भइगयो नि, अब घरको काम हो, यसले गर्न हुने त्यसले गर्न नहुने भन्ने त हुँदैन त।
ल ल हिँड न त, तिमीले भाँडा मस्काऊ, मैले पानी हाल्छु।
ए फेरि जिस्किन थाल्नुभयो, धेरै नजिस्किनु है मसँग। शिशिर बाबु, बुहारी भाँडा माझ्दैछिन्, जा त पानी हालिदिए। जा न।
हस्।
बुहारी, सिमरनलाई लिएर बारीमा घाँस काट्न जाऊ है। अनि छोरी भाउजूसँगै जाऊ है, म खाजा बनाएर राख्छु, आएर खानुपर्छ है।
हस् आमा।
आमा, म एकछिन माथि कोठामा बस्छु नि है।
जाऊ न जाऊ, जहाँ बसे पनि हुन्छ, तिम्रै घर त हो नि।
जाऊ। ए बुढा, हाम्रो छोराबुहारीको त्यत्रो समयसम्म माया प्रेममा घुलमिल भएर बिहे गरे भने होइन भने छोराबुहारी त बोलेकै सुनिँदैन त, न छोरो बोल्छ न बुहारी बोल्छ, एकअर्कामा घुलमिलै भएको देख्दिनँ म त।
बोल्ने जिम्मा त हामीले लिएकै छौँ नि। अब आमा सासु आमाको अगाडि पनि जिस्किँदै अँगाल्छन् त भनेको, लाजले होला नि नखुलेको।
अब सबैको गुण एउटै कहाँ हुन्छ र? हजुर यस्तो हुनुहुन्छ, ऊ छोरो त्यस्तो।
म यति रमाइलो छु र त हाम्रो घर परिवारको माया प्रेम देखेर गाउँभरिकाले डाहा गर्छन्।
ल ल, हजुरै हनुमान, हजुरकै पुच्छर लामो। साँच्ची बुढा, तल बाबुराम दाईकी छोरी सपना पनि हाम्रै घरमा बस्थिन् नि, अहिले मामा घर गएकी छिन् भने होइन? कहिले आउने रहेछिन्?
उसँग झगडा गरेर, उसलाई सजाय दिएर, उसँग नराम्रो भएर मलाई कसरी खुसी मिल्थ्यो र? उसको घरबाट भागेर जाउँ भने पनि जाने ठाउँ कतै थिएन। आमा बुवा बितिहाल्नुभयो। काकाको घर फर्किने मन थिएन। म के नै गर्न सक्थेँ र?
बिचरा सन्ध्याको जाने ठाउँ कतै पनि रहेनछ। कति धेरै पीडा भोगेर बाँच्नु भएको रहेछ। उहाँलाई अहिले नै मेरो घरबाट जानुहोस् भनौँ, उहाँ कहाँ जानुहुन्छ खै? नजानुहोस् भनौँ, आफूले जन्म दिने आमाबाट सबै कुरा लुकाएर बस्नु परेको छ। आमा, मलाई माफ गरिदिनुहोस् है। हजुरसँग हामीले धेरै कुरा लुकाएका छौँ। एउटा मानवीयताको हिसाबले पनि हामी सन्ध्यालाई यो घरबाट जानुहोस् भन्न सक्दैनौँ। के गरौँ, कस्तो अन्यलमा परियो। बुवासँग यो बारेमा कुरा गर्छु।
अब के गर्ने त छोरा? सन्ध्यालाई आफ्नो घर पठाउँ भने पनि जड्या लोग्नेले पिटी पिटी मार्ला भन्ने डर, नपठाउँ भने पनि आमाले बुहारी भनेर त्यस्तो विधि गर्दैछ। अन्त कतै पठाउँ भने पनि बिचारीको कतै जाने ठाउँै रहेनछ।
आमालाई सबै कुरा भनिदिउँ बुवा। मैले अर्कै केटीसँग बिहे गरेको थिएँ, उसले छोडेर गई र सन्ध्या हाम्रो घरको बुहारी होइन भनेर सबै साँचो बताइदिउँ।
हुँदैन छोरा, अस्ति तैँले देखिनस् आफ्नो भाइ बुहारीको डिभोर्स हुन लाग्यो भन्ने कुरा सुनेर मुटु दुखेर ढले कि। अब आफ्नै छोराको यस्तो कुरा सुन्यो भने त मुर्छा परेर हुँदैन बाबु। अघि सपनाको बारेमा पनि आमाले सोध्दै थिइन्, सपनाको कुरामा पनि मैले झुट बोलेको छु, मामा घरमा गएकी छन् भनेर।
अनि कति दिनसम्म यसरी झुट बोल्ने त बुवा, कति दिनसम्म? बिस्तारै सन्ध्यासँग आमाको माया झाँगिँदै जानेछ। सन्ध्याले पनि हामीलाई आफ्नो ठान्ने छिन्, उनले पनि हामीलाई माया गर्न थाल्ने छिन्। यसरी त झनै गाह्रो हुन्छ बुवा।
घृणा बढ्यो भने पो गाह्रो हुने हो त, माया बढेर त होइन त। माया त यो सृष्टिको उपहार हो। सन्ध्यालाई भगवान्ले हाम्रो जीवनमा यस्तो अप्ठ्यारो समयमा पठाउनु भएको छ, केही न केही सोचेर त पठाउनु भएको होला नि। तँ चिन्ता नगर, सबै राम्रो हुन्छ।
हाम्रो गाउँ कति राम्रो छ है सन्ध्या। बाटोघाटो खनिसक्यो, अब पिच गर्न बाँकी छ। त्यहीँ पर स्कुल छ, तल पँधेरा, स्कुल नजिकै बरपिपलको चौतारो छ। अनि यहाँबाट आधी घन्टाको बाटोमा हस्पिटल पनि छ। हजुरलाई हाम्रो गाउँ मन पर्यो?
राम्रो छ, यो गाउँ राम्रो छ, हजुरको घर पनि राम्रो छ, अनि त्यो घरमा बस्ने मान्छेहरू सबै राम्रो हुनुहुन्छ। आमा त अझ धेरै राम्रो हुनुहुन्छ।
हाम्रो आमाले माया गरेपछि मनबाटै माया गर्नुहुन्छ, केही दिनमै पराईलाई पनि आफ्नो बनाउनुहुन्छ। तर कसैले झुट बोल्यो, उहाँको विश्वास तोड्यो भने त्यो मान्छेलाई त फर्केर पनि हेर्नुहुन्न।
म उहाँले सोचे जस्तो यो घरको बुहारी होइन भन्ने कुरा आमाले थाहा पाउनुभयो भने मलाई घृणा गर्नुहुन्छ होला है, मसँग रिसाउनुहुन्छ होला। बल्ल बल्ल आमाको माया कस्तो हुन्छ थाहा पाउन थालेकी छु। मबाट फेरि त्यो माया खोसिन्छ होला है सिमरन।
हजुरलाई नराम्रो लाग्दैन भने एउटा कुरा सोधौँ सन्ध्या?
सोध्नुहोस् न।
आमाले थाहा पाउनुहुन्छ भनेर हजुरसँग राम्रोसँग कुरा पनि गर्न पाइनँ। हजुर कसरी त्यो राति मेरो दाइसँग हाम्रो घरमा आइपुग्नुभयो?
मैले सहर गएपछि के के कुरा भोगेँ त्यो सबै तपाईँलाई सुनाएँ। अर्जुन फर्किएर आए र आफ्नो श्रीमती लिएर गए। अब यो सबै घटनापछि सपनालाई जेलमै थुनाएर राख्नुको कुनै औचित्य छैन। सपनालाई जेलबाट निकाल्ने तयारी गर्नुहोस् साहब।
मैले तपाईँको कुरा सुनिसकेपछि दुःख, खुसी, अचम्म एकैचोटि लाग्यो। दुःख यस अर्थमा कि तपाईँले माया गरेको मान्छे गुमाउनु भयो। खुसी यस अर्थमा कि अनुरोध भान्जाले आफ्नो आमा बुवा पाए। अनि अचम्म मरिसकेको भनेर माया मारेको मान्छे अर्जुन भिनाजु फर्केर आउनुभयो। ए साँच्ची तपाईँले यो कुरा गङ्गे काकी र अनुरोध भान्जालाई भन्नुभयो?
भनेको छैन, म गाउँ आएको कुरा उहाँहरूलाई थाहा छैन। गङ्गे काकीले हिजो फोन गर्नुभएको थियो, तर मैले उठाइनँ। अनुरोध आफ्नो आमालाई कुरेर बसेको छ। उसको बाबा पनि भेटिनु भयो अरे भनेर सुन्दा ऊ खुसी त होला, तर अब अर्जुनले अनुरोधलाई लिएर जान्छन्, मलाई नराम्रो लाग्छ।
एक दिन न एक दिन त अनुरोध भान्जाले सबै कुरा थाहा पाइहाल्छन् नि। भन्न ढिला नगर्नुहोस् भिनाजु।
हस्, अहिले म जान्छु है। अनि अर्को कुरा, अबदेखि मलाई भिनाजु नभन्नुहोस्, दाइ नै भन्नुहोस्। जसको कारणले हाम्रो यो नाता जोडिएको थियो, उसले नै छोडेर गइसकेपछि अब भिनाजु भन्नुको कुनै औचित्य छैन। दाइ नै भन्नुहोस्।
त्यस्ता जडिया लोग्नेलाई भगवान ठानेर उसको अन्याय सहेर बस्नु नै हजुरको ठुलो गल्ती हो सन्ध्या। जाँड रक्सी खाएर आएर स्वास्नी कुटेर पुरुषार्थ देखाउने पुरुषहरू अझै छन् हाम्रो समाजमा। त्यस्तालाई त म भएको भए मैले जानेको थिएँ, स्वास्नी कुटेर बल देखाउने। हजुरले त्यो घर पहिले नै किन छोड्नु भएन? किन यति धेरै पीडा सहेर बस्नुभयो सन्ध्या?
उहाँको मन फर्केला कि भनेर कुरेर बसेको थिएँ। कुनै समय त उहाँले मलाई माया गर्नुहुन्थ्यो नि, त्यही माया फर्केर आउला कि भनेर कुरेर बसेँ। जाउँ पनि कहाँ जाउँ, मेरो यो संसारमा जाने ठाउँ कहीँ छैन। धेरैचोटि मर्न पनि खोजेँ, तर सकिनँ।
मर्ने होइन सन्ध्या, मर्नेको त कुरै नगर्नु। आफ्नो आमा बुवाले दिनुभएको यस्तो फुल जस्तो जिन्दगी त्यस्तो पापीको लागि त्याग्ने? अनि त्यसपछि के भयो सन्ध्या? हजुरले किन घर छोड्ने निर्णय लिनुभयो?
चक्रले गाउँकै उर्मिलासँग लागेर मलाई पिट्न कहिल्यै छोड्नु भएन। दिनदिनै उहाँको अन्याय बढ्दै गयो। कहिले पेटीले हान्ने, कहिले भूत ल्याउने, कहिले बाँधेर कुट्ने। त्यसैबीच एक दिन
ए कसलाई कुरेर बस्यो कि नकचरी? तेरो नाठोलाई कुरेर बस्यो कि
हजुरलाई कुरेर बसेकी, खाना पकाएर हजुर कतिखेर आउनुहुन्छ र सँगै खाउँला भनेर बसेकी, आज पनि फेरि मातेर आउनुभएछ। कति भन्नु रक्सी नखानुस् राम्रो होइन भनेर।
के रे? फेरि तैँले मलाई सिकाउन थालिस्, मलाई पढाउन थालिस्? मलाई थाहा छैन मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर। तर ठिकै छ, त मेरी बुढी होस्, तैँले सिकाएको पनि राम्रै होला।
म हजुरको बुढी हो, हजुरको लागि भनेर सबै छोडेर आएको छु, फेरि किन रक्सी खाएर दिनरात मलाई पिट्नुहुन्छ? को कोसँग मेरो नाम जोड्नुहुन्छ? म हजुरलाई कति माया गर्छु हजुरलाई थाहा छैन र?
हो त, मेरो बुढीले मलाई कति धेरै माया गर्छ। मलाई माफ गरिदेऊ मेरो सन्ध्या। हेर, मैले तिमीलाई कहिले सुख दिइनँ, कहिले के भने कहिले के भने। म पनि तँलाई धेरै माया गर्छु सन्ध्या, धेरै माया गर्छु, पहिलेको जत्तिकै माया गर्छु सन्ध्या।
मैले चाहेको पनि यही हो चक्र, हजुरले मलाई पहिलाकै जस्तो माया गर्नुहोस्। हजुरकै मायाले डोर्याएर मैले काकाको घर छोडेर आएँ, फेरि किन सधैँ यस्तो गर्नुहुन्छ? मेरो यो संसारमा हजुर बाहेक को छ र? मलाई अरू केही चाहिँदैन। हजुरले मलाई जाँड रक्सी छोडेर पहिलाकै जस्तो माया गर्नुहोस्, त्यति भए पुग्छ चक्र।
म छोडिदिन्छु यो जाँड रक्सी, भोलिदेखि नै छोडिदिन्छु। मैले तिम्रो माया बुझेँ सन्ध्या। बेकारमा मैले तिम्रो नाम को कोसँग जोडेँ। तिम्रो यो गाउँमा कोहीसँग नराम्रो सम्बन्ध रहेन रहेछ, मैले थाहा पाएँ सन्ध्या। हो, मैले थाहा पाएँ। तर तेरो आफ्नै काकासँग नाजायज सम्बन्ध रहेछ, लसपस रहेछ। त्यो कुरा मैले आज मात्रै थाहा पाएँ। तँलाई त।
नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।